हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनामा र म फेरि पनि हजुरलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्दैछु। अहिले चाहिँ म र भाइ एकजना भएर कहीँ जान भनेर निस्किसकेका छौँ। भाइको चाहिँ अहिले रेस्टको टाइम हो र भाइले भन्नुभयो ब्याङ्कमा काम छ भनेर, र म पनि जान्छु, रुममा पनि कति बस्नु जस्तो पनि लाग्यो र होटलको पनि खाना कति खानु भनेर आज चाहिँ केही सब्जीहरू लिनु पर्यो भनेर सब्जी मार्केट जान भनेर निस्किसकेकी छु। र यहाँ चाहिँ पानीको मौसम छ, बेला बेला पानी पर्दै बेला बेला घाम लाग्दै गर्दैछन्। हजुरहरूकातिर चाहिँ के कस्तो छ मौसम हेर्नुहोस् न, गाडीहरू कति कुदिरहेका छन् र बाटो क्रस हुन पनि डर लाग्दैछ। एकदम धेरै गाडीहरू कुदिरहेका छन्, डर लागिरहेको छ र हामीहरू बाटो पनि पार भइसकेका छौँ। अहिले चाहिँ हेर्नुहोस् न, यहाँ चाहिँ एकदमै घाँस न थोरै घाँस रहेनछ, हरियो हरियो घाँस देखेर चाहिँ एकदम पुरै घरका गाई गोरुको याद पनि आयो र यहाँ ल्याएर बाँधिदिनु भने चाहिँ कस्तो राम्ररी खान्थ्यो होला जस्तो खालको लाग्यो। अब यति पर ल्याएर अब बाँध्न पनि त सकिँदैन। र फाइनली हामीहरू पुगि पनि सकेका छौँ ब्याङ्क। ब्याङ्कमा भाइको काम छ अरे, त्यसको लागि गएका थियौँ र आज ब्याङ्क चाहिँ बन्द भइसकेको रहेछ हामीहरू पुग्दा पुग्दै र मार्केटको लागि निस्किसकेका छौँ। यहाँ चाहिँ पुरा पानी पानी भएको रहेछ, पानी जामेर र मार्केट पनि पुगिसकेँ मैले। यता चाहिँ रहेछ सब्जीहरू र सब्जीहरू देखेर चाहिँ मलाई एकदमै किन्नै मन लागेन, कस्तो खालको सब्जी रहेछ, एकदम पुरा फ्रेस सब्जी रहेनछ। हामीको त पुरा फ्रेस खाने बानी छ, त्यसले गर्दाखेरि सब्जीहरू चाहिँ मैले केही पनि लिइनँ र यता माछा बजारतिर पसेकी छु। माछा चाहिँ लिन्न, अब यसै हेर्नको लागि पनि हुन्छ र भिडियो पनि गर्न हुन्छ भनेर म माछातिर चाहिँ पसेकी छु। र यता आमाहरू चाहिँ पुरा एकदम बोलाइराख्नु भएको छ, इसाराले चाहिँ अब बुझिन्छ, बोलेको चाहिँ केही बुझिँदैन। उहाँहरू पनि हामीले बोलेको चाहिँ केही पनि बुझ्नुहुन्न, हिन्दीहरू पनि केही बुझ्नु हुँदो रहेनछ। र एकदम म चाहिँ हाँसी हाँसी भिडियो गरिरहेकी छु र उहाँहरू चाहिँ हातका इसाराले बोलाइराख्नु भएको छ। उहाँहरूले पनि देखेरै जान्नुहुन्छ यिनीहरू यहाँका मान्छे होइन रहेछन् भनेर। काम चाहिँ अब केही भएनन्, त्यसको लागि हामीहरू चाहिँ रुम फर्किसकेका छौँ। हुन्छ गाइज, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.